खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय तुलसीपुरले यस वर्ष सहुलियत मूल्य पसल मार्फत करिब 10 लाख रुपैयाँ बराबरको चामल बिक्री गरेको छ। कार्यालयका अनुसार कार्तिक 11 गतेसम्म 116 क्विन्टल 75 किलो चामल बिक्री भई 9,72,625 रुपैयाँ बराबरको कारोबार भएको हो। कार्यालयका सूचना अधिकारी शक्तिराम डाँगीका अनुसार स्टिम जिरा मसिनो चामल 100 क्विन्टल 25 केजी बिक्री भई 8,34,150 रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै अरुवा सोना मन्सुली चामल 1 क्विन्टल 25 केजी बराबरको बिक्री हुँदा 7,375 रुपैयाँको कारोबार भएको छ। कार्यालयका अनुसार अरुवा मोटा चामल 3 क्विन्टल बिक्री हुँदा 17,010 रुपैयाँको कारोबार भएको छ। डाँगीका अनुसार यस वर्ष खाद्यले चामल र चिनी मात्रै बिक्री गरेको हो। चिनी 12 क्विन्टल बिक्री हुँदा 1,14,000 रुपैयाँ बराबरको कारोबार भएको उहाँले जानकारी दिनुभएको छ। सहुलियत पसलमा चामल र चिनीमा प्रति किलो 5 रुपैयाँ छुट दिइएको थियो। गत वर्षको तुलनामा यस वर्ष चामल बिक्री केही कम भएको कार्यालयले जनाएको छ। खाद्यलाई यस वर्ष 200 क्विन्टल चामल बिक्री गर्ने कोटा निर्धारण गरिएको भए पनि हालसम्म सो कोटा पूरा हुन सकेको छैन। गत वर्ष भने 200 क्विन्टल 25 केजी चामल बिक्री भएको थियो। यो वर्ष चामल र चिनी मात्र राख्ने र अन्य वस्तुहरू समावेश गर्न नसक्दा बिक्री घटेको हुन सक्ने डाँगीको भनाइ छ। उहाँका अनुसार कार्तिक 11 गतेसम्म बिक्री हुने भनिए पनि कोटा नपुगेकाले हाल पनि चामल बिक्री जारी रहेको छ। केन्द्रबाट कोटा पूर्ति नहुँदासम्म पसल सञ्चालन गर्न निर्देशन प्राप्त भएकाले सहुलियत पसल सञ्चालनमै रहेको उहाँले जानकारी दिनुभएको छ।